नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीवर्गलाई लक्षित गर्दै सम्भावित नमुना प्रश्नोत्तरहरू समावेश गरिरहेका छौँ। साथसाथै सजिलो इजी ट्रिक्सहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले नेपालका 7 प्रदेशका 77 जिल्लालाई सजिलैसँग सम्झने एउटा सूत्र लिएर आएको छु। तपाईँले यस भिडियो स्किप नगरिकन हेर्नु अनुरोध छ र हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईँलाई कस्तो लाग्दछ कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव सल्लाह व्यक्त गर्न सक्नुहुनेछ र हामीले प्रस्तुत गरेका कुनै प्रश्नोत्तरहरूमा कुनै दुविधा उत्पन्न भएमा कृपया कमेन्टमा कमेन्ट गरिदिनुहोला र हामीले आगामी दिनमा थप परिमार्जन गर्दै सच्याएर हामीले नयाँ भिडियोहरू लिएर आउनेछौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गरिसक्नुभयो भने अन्य साथीहरूलाई पनि सब्सक्राइब गर्न अनुरोध छ र यस भिडियो अन्त्यसम्म हेरेर स्किप नगरिकन हेर्नुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि गर्नुहुन अनुरोध छ। विशेषतः सम्पूर्णका लागि जो नेपालको भूभागभित्र बसोबास गर्नुहुन्छ, जसलाई नेपालको बारेमा थाहा हुनुपर्ने हो, जसलाई नेपालका 7 प्रदेश छन्, सङ्घीयता गइसकेपछि नेपाल 7 प्रदेशमा विभाजित भइसकेको छ र 77 जिल्लामा पनि बाँडिएको छ। पहिला 75 जिल्ला, अहिले 77 जिल्ला र ती 77 जिल्लाहरू कसरी याद गर्ने होला भनी हजुर एकदम दुविधामा हुनुहुन्छ भने अब तपाईँ त्यो दुविधालाई पर धकेलिदिनुहोस्। हामीले निकै सजिलो जो कोहीले पनि सजिलैसँग आजको यस भिडियो हेर्नुभयो भने 5-10 मिनटको भिडियो हेर्नुभयो भने जिन्दगीभर तपाईँलाई याद हुने सूत्र लिएर आएको छु। सुरुमा मैले तपाईँलाई जानकारी गराउन चाहेँ, नेपालको संविधान 2072 असोज 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादव र प्रधानमन्त्री सुशील कोइराला, त्यसै गरी सभामुख सुभाषचन्द्र नेवाङको रहेको बेला असोज 3 गते नेपालको संविधान जारी भएको हो, जसमा 35 भाग, 308 धारा र 9 अनुसूची छन्, जसमा नेपाल एक सङ्घीयतामा गइसकेको छ र नेपालको संविधान 2072 को अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ। अनुसूची 4 मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ। धारा 56 को उपधारा 3 सँग सम्बन्धित प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूलाई हामीले यसरी व्यक्त गर्न सकिन्छ। साबिकको रुकुम र नवलपरासीलाई टुक्र्याएर 77 जिल्ला पुर्याइएको छ। आउन सुरु गरौँ प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 मा 14 जिल्ला रहेका छन्, जसमा सूत्रलाई यसरी सूत्रबद्ध गरेको छु। 23 बजे ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भयो। हेर्नुहोस् है, 23 बजे ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भयो। मैले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले जुन जुन शब्दहरूलाई अन्डरलाइन गरेको छु त्यही सूत्रबद्ध रहेका छन्। कृपया मैले यो अन्डरलाइन नगरेको चाहिँ सूत्रका लागि, सम्झिनका लागि, सूत्र सजिलो बनाउनका लागि, सेन्टेन्स एउटा वाक्य पुरा गर्नका लागि बनाएको हो। 23 बजे ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भयो। ल हेर्नुहोस्, 23 बजे 13बाट तेह्रथुम, ईबाट इलाम, सबाट सङ्खुवा सभा। भिडियो पज गरेर तपाईँले टिप्पण गर्न सक्नुहुन्छ वा अफलाइन सेभ गर्न सक्नुहुन्छ। तेबाट तेह्रथुम, ईबाट इलाम, सबाट सङ्खुवा सभा, ओबाट ओखलढुङ्गा, झाबाट झापा, सुबाट सुनसरी, ताबाट ताप्लेजुङ, खोबाट खोटाङ, मोबाट मोरङ, सोबाट सोलुखुम्बु, धबाट धनकुटा, पाबाट पाँचथर, उबाट उदयपुर, भोबाट भोजपुर। र तपाईँलाई मैले यो जानकारी गराएँ, प्रदेश नम्बर 1 को मुख्यमन्त्री हुनुहुन्छ शेरधन राई र यसमा चाहिँ विराटनगर पर्यो यसको सदरमुकाम, प्रदेश सदरमुकाम, अस्थायी सदरमुकाम, जसमा चाहिँ 14 जिल्ला रहेका छन् र यसमा सगरमाथा रहेको जिल्ला सोलुखुम्बु पनि पर्दछ। यो त जानकारी गराएँ प्रदेश नम्बर 1। अब आउनुहोस् प्रदेश नम्बर 2 मा 8 जिल्ला रहेका छन्। सूत्र मैले यसरी बनाएको छु, शशिधरा तिमी र म पसल बाह्रौँ, शशिधरा तिमी र म पसल बाह्रौँ। यहाँ रा तिमी र र केवल वाक्य पुरा गर्नका लागि बनाइएको। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, पर्सा, सर्लाही, बारा, रौथर। र यसमा चाहिँ लालबाबु राउत मुख्यमन्त्री रहेका छन् र जनकपुर धाम यस प्रदेशमा पर्दछ र जनकपुर नै यसको अस्थायी सदरमुकाम हो। अब आउनुहोस् प्रदेश नम्बर 3 मा 13 जिल्ला रहेका छन्। सूत्रहरूलाई यसरी सूत्रबद्ध गरेको छु मैले। राधा र मसीधोबले कानुन विपरीत चिलको शिकार गरे। राबाट रामेछाप, धाबाट धादिङ, मबाट मकवानपुर, सीबाट सिन्धुली, दोबाट दोलखा, भबाट भक्तपुर, काबाट काठमाडौँ, नुबाट नुवाकोट, चीबाट चितवन, लबाट ललितपुर, सीबाट सिन्धुपाल्चोक, काबाट काभ्रेपलाञ्चोक, रबाट रसुवा। र नेपालको राजधानी काठमाडौँ पनि यसैमा पर्दछ, चितवन पनि यसैमा पर्दछ र यसबाट प्रधान यसको सदरमुकाम चाहिँ मकवानपुर हेटौँडा हो र यसको मुख्यमन्त्री डोरमणि पौडेल हुन्। डोरमणि पौडेल नेपालको पहिलो सबैभन्दा पहिला नियुक्ति भएका मुख्यमन्त्री पनि हुन्। यो मैले जानकारी गराएँ। यसमा 13 जिल्ला रहेका छन् र सूत्रहरूलाई राधा र मसीधोबले कानुन विपरीत चिलको शिकार गरे। जुन जुन मैले अन्डरलाइन गरेको छु तिनीहरूलाई नै जिल्ला बन्दछन् र बाँकी जुन अन्डरलाइन गरेको छैन ती शब्दहरू चाहिँ केवल मैले वाक्य पुरा गर्नका लागि राखेको हुँ। आउनुहोस् प्रदेश नम्बर 4, जुनमा प्रदेश नम्बर 4 मा मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। ल हेर्नु सूत्रहरू, यसमा 11वटा जिल्ला रहेका छन्। प्रसिद्ध मनाङ, म्याग्दी, मुबाट मुस्ताङ, बाबाट बागलुङ, सबाट स्याङ्जा, तबाट तनहुँ, गोबाट गोपाल, पबाट पर्वत, काबाट कास्की, लबाट लमजुङ र नबाट नवलपरासी पूर्व रहेको छ। नवलपरासी पूर्व रहेको छ। र यसमा चाहिँ प्रसिद्ध पोखरा, त्यसै गरी पर्यटकीय स्थल पोखरा अनि बागलुङ, त्यसै गरी जोमसोम, त्यसै गरी मुक्तिनाथ धार्मिक स्थलहरू यसमा पर्दछन्। प्रदेश नम्बर 4 मा 11वटा जिल्ला रहेका छन्। त्यसै गरी प्रदेश नम्बर 5 मा 12 जिल्ला रहेका छन्। यसलाई कपिल गुरुबा अब दारू पुनः पारो। यसमा चाहिँ मैले सबै यो सूत्र चाहिँ हेर्न सक्नुहुन्छ। कपिल गुरुबा अब दारू पुनः परो, 12वटा जिल्ला रहेका छन्। कपिलबाट कपिलवस्तु, गुबाट गुल्मी, रुबाट रूपन्देही, बाबाट तपाईँको बाँके, अबाट अर्घाखाँची, बबाट बर्दिया, दाबाट दाङ, रुबाट रुकुम पूर्व पर्दछन्। त्यसपछि पिउबाट प्युठान, नबाट नवलपरासी पश्चिम, पाबाट पाल्पा, रोबाट रोल्पा हेर्न सक्नुहुन्छ। नबाट नवलपरासी पश्चिम। र यस प्रदेश नम्बर 5 मा प्रसिद्ध सिद्धार्थ गौतमको जन्मस्थल पनि पर्दछ र पाल्पा, कपिलवस्तु, गुल्मी निकै धार्मिक स्थल, पर्यटकीय स्थलहरू यसमा पर्दछन्। र यसमा प्रदेश नम्बर 5 मा 12 जिल्ला रहेका छन् र प्रदेश नम्बर 5 मा अस्थायी सदरमुकाम रूपन्देहीको बुटोल हो र मुख्यमन्त्रीको रूपमा शङ्कर पोखरेल छन्। प्रदेश नम्बर 6 मा हेर्न सक्नुहुन्छ 10 जिल्ला छन्। सजिलो सूत्र छ, रुस जाऊ हुमुडो जुका दैसु, रुस जाऊ हुमुडो जुका दैसु। रुबाट रुकुम पश्चिम, जाबाट जाजरकोट, सबाट सल्यान, हुबाट हुम्ला, मुबाट मुगु, डोबाट डोल्पा, जुबाट जुम्ला, काबाट कालीकोट, दैबाट दैलेख, सुबाट सुर्खेत। यसरी प्रदेश नम्बर 6 मा 10 जिल्ला रहेका छन्। सूत्र रुस जाऊ हुमुडो जुका दैसु। अब अन्तिम छ प्रदेश नम्बर 7, जसमा 9 जिल्ला रहेका छन्। सूत्र रहेको छ डन दा अब डोकै बोकेर बैङ्क जान्छ। हेर्नु सजिलो छ, डन दा अब डोकै बोकेर बैङ्क जान्छ। टबाट डडेलधुरा, दाबाट दार्चुला, अबाट अछाम, बबाट बझाङ, डोबाट डोटी, कैबाट कैलाली, बोबाट बाजुरा, बैबाट बैतडी, कबाट कञ्चनपुर। यसको सदरमुकाम हो कैलाली। यसरी प्रदेश नम्बर 7 मा 9 जिल्ला रहेका छन्। डन दादा अब डोकै बोकेर बैङ्क जान्छन्। त्यसै गरी प्रदेश नम्बर 6 मा रुस जाऊ मुडो जुगा दैसु जम्मा 10 जिल्ला रहेका छन्। प्रदेश नम्बर 5 मा कपिल गुरुबा अब दारू पिउन पारो 12 जिल्ला रहेका छन्। त्यसै गरी प्रदेश नम्बर 4 मा मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो, जसमा 11वटा जिल्ला रहेका छन्। त्यसै गरी प्रदेश नम्बर 3 मा राधा र मसीधोबले कानुन विपरीत चिलको शिकार गरे, 13 जिल्ला रहेका छन्। प्रदेश नम्बर 2 मा शशिधरा तिमी र म पसल 12औं सबैभन्दा कम जिल्ला भएको प्रदेश हो। त्यसै गरी प्रदेश नम्बर 1 मा 23 बजे ओझालाई सुताउ र कपडा खोली मोसो थपाउ। यसरी हामीले प्रदेश 7 प्रदेशका 77 जिल्ला 7 मिनटमै सजिलैसँग याद भयो। यदि तपाईँलाई यस्तै जानकारीहरू, यस्तै इजी ट्रिक्सहरू पत्ता थाहा पाउन मन छ भने हाम्रो च्यानलहरू सब्सक्राइब गरिदिनु होला। र यस्तै हामीले लोकसेवा आयोग सरकारी निकायको तयारीमा जुट्नुभएका साथीहरूलाई सहयोगीको रूपमा हामी निरन्तर रूपमा आइरहेका छौँ। यदि तपाईँलाई हाम्रो जानकारी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
र हाम्रो भिडियो सेयर पनि गर्न नबिर्सनुहोला र अन्तिममा हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।